साँचो प्रेमको कारणले गर्दाखेरि उहाँ तपाईँको चाहिँ झुन्डिनु पर्ने अवस्था आएको हो के, बुझ्नुभयो नि?
रोशनीले एउटा हो त्यही
सोच्न सक्ने अवस्था केही पनि भएन, ऋण पनि तिर्नु पर्यो। हिजोको दिनमा कति वर्षसम्म सँगै बसेको, सँगै यात्रा गरेको, आज रोशनीको सिधा तपाईँको चाहिँ मान्छेले तपाईँको चाहिँ हत्या गरेको छ। हेर्नुहोस्, नत्र भने त्यो मान्छे तपाईँको चाहिँ मर्थ्यो, मर्दैन थियो नि त। माया प्रेममा तपाईँको चाहिँ एक अर्कामा ऋण दिएको त होइन होला नि त, कागज गरेर ऋण दिएको होइन होला।
हो
सबैभन्दाखेरि त्यहाँको त्यो उहाँको मृत्यु भएको कारणै मिडियाबाजी।
हो, यो चाहिँ आम दर्शकले पनि महसुस गरेका छन्।
हेर्नुहोस्, आम नेपाली जनतालाई थाहा छ, त्यो भिडियोको कमेन्टमा गएर हेर्नुहोस्। मेन तपाईँको चाहिँ गएर अन्तर्वार्ता दिएर आउनुभयो। जब अन्तर्वार्ता लिएर आइसकेपछि
Subscribe now and press the bell icon.
दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। यति बेला काठमाडौँमा एउटा दुखद घटना घटेको छ। एउटा प्रेमले आफ्नो प्रेमिका गुमाउनु परेको अवस्था छ। समग्रमा यति बेला लेनदेनको विषयको कारण यो घटना घटेको भन्ने व्यापक चर्चा पनि रहेको छ। यसै विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ पर्वत आरोही विजय घिमिरे। विजय सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद तपाईँहरूलाई धेरै धेरै सर।
तपाईँको आवाज एकदम बुलन्द छ, तपाईँ कालोलाई कालो सेतोलाई सेतो भन्ने व्यक्ति हुनुहुन्छ।
हजुर, एकदमै हजुर,
यति बेला प्रेमको कारण एक जोडीले आफ्नो माया छुट्नु परेको छ भने त्यसमा लेनदेन पनि मिसिएको भनिएको छ।
हो हजुर,
समग्रमा प्रेमभित्रको लेनदेन, त्यसपछिबाटको मृत्युको त्यो बाटोलाई कसरी हेर्नुहुन्छ तपाईँ?
एकदमै। सर्वप्रथम त जुन चाहिँ रोशनीले जुन आत्महत्या गर्नुभयो, सर्वप्रथम त यो गलत छ होइन। उहाँ जतिसुकै समस्या त मान्छेलाई किन नहोस्, हुन्छ नि, जिन्दगीमा समस्याहरू आउँछ होइन, तर पनि उहाँ त्यसरी आत्महत्या गर्नु सबभन्दा गलत थियो, आत्महत्या गर्नु हुँदैन थियो।
हो,
र अर्को कुरा के हो भन्दाखेरि तपाईँको चाहिँ जुन विष्णु तामाङ जुन मायाको नाटक गरेर जुन खालको एउटा चाहिँ चेलीलाई मर्नेसम्म त उसले चाहिँ मृत्यु नै भइसकेको अवस्था पक्कै पनि छ।
हो,
त्यस कारण गर्दाखेरि यो कुकुरलाई तपाईँको चाहिँ बाँधेर घाँस हाल्नुपर्ने हो। हेर्नुहोस् है, यसलाई जन्म कैद हाल्नुपर्छ, बुझ्नुभयो नि।
हो, हो,
यसले जुन दिन उसको श्रीमतीसँग तपाईँको चाहिँ जुन खालको ट्रम एउटा चाहिँ धन्दा सुरु भएको रहेछ यिनीहरूको जेठी बुढीसँग होइन, डिभोर्ससम्म गर्ने र डिभोर्सै भइसकेको रहेछ।
हो,
र त्यो भइसकेपछि पछाडि एउटा डिभोर्सै आई चाहिँ महिलालाई होइन एउटा ठुलो आश्वासन देखाएर होइन, आश्वासन देखाउने, दुनियाँ ल तैँले यो गर म साथ दिन्छु भन्ने, पैसा पनि सारा तपाईँको चाहिँ दिने, उसँग भएका सबै कुरा दिने।
हो,
हेर्नुहोस् है, लास्टमा गएर मेरो पैसा दे नत्र तँलाई लगेर थुन्छु भन्नु त उसले हत्या गरेको होइन।
हो, हो,
आज रोशनीको सिधा तपाईँको चाहिँ मान्छेले तपाईँको चाहिँ हत्या गरेको छ। हेर्नुहोस्, नत्र भने त्यो मान्छे तपाईँको चाहिँ मर्थ्यो, मर्दैन थियो नि त। माया प्रेममा तपाईँको चाहिँ एक अर्कामा ऋण दिएको त होइन होला नि त, कागज गरेर ऋण दिएको होइन होला।
हो,
एउटा माया गरेको मान्छे हो नि त, माया गरेको मान्छेलाई कसरी उठाउनु पर्छ त्यो जान्नु पर्दैन थियो, तर त्यो जानेन यो कुकुरले। हेर्नुहोस्, त्यसो हुनाले गर्दाखेरि आज चाहिँ एउटा चेलीको ज्यान गएको छ होइन, यो एकदम दुःखदायी हो।
हो,
यति बेला त्यो भिडियो हेर्दै गर्दाखेरि रोशनीको तपाईँको चाहिँ त्योभन्दा अगाडिको टिकटकको जति पनि भिडियोहरू देख्यो, सारा नेपाली जनताहरू रोइरहेको छन् होइन।
हो,
त्यसो हुनाले गर्दाखेरि यो जुन चाहिँ तपाईँको चाहिँ यो मान्छे जोडियो, मेन कारणै यो मान्छे हेर्नुहोस्, यसले यति यति आश्वासन नदेखाएको भए ती महिलाले त्यत्रो खर्च गरेर तपाईँको चाहिँ त्यो ठुलो पार्लर पनि तपाईँको चाहिँ उहाँले सायद खोल्नुहुन्न थियो होला।
हो,
उसले पैसा नै हुँदैन थियो। पहिले चाहिँ उहाँको जत्रो पार्लर थियो त्यही पार्लरबाट आफ्नो जीविका पार्जन सायद हुन्थ्यो होला। तर उसले के गर्यो, ल ठुलो खोला नि त, तिमी र म बिहे गर्नुपर्छ, तिमी पनि डिभोर्स म पनि डिभोर्स भएको होइन, हामी दुईजना मिलेर यो पार्लर चाहिँ हामी ठुलो बनाऊँ, दुई चारजना मान्छे राखौँ होइन भनेर उसले चाहिँ हौसला दिएर पैसा दिएर रोशनीले तपाईँको चाहिँ त्यो पार्लर खोलेको देखिँदैन र सर, देखेको होइन हामीले।
हो, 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 हो।
लास्टमा गइसकेपछि सारा सबै देखाएर तपाईँको चाहिँ आश्वासन देखाएर लास्टमा गएर मिडियामा लगेर तपाईँको त्यसरी अन्तर्वार्ता तपाईँको दिँदै गर्दाखेरि एउटा महिलाको तपाईँको चरित्र हत्या भएको अवस्था पक्कै पनि छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि पक्ष विपक्ष त त्यहाँ सबै भइहाल्छ। त्यो पक्ष र विपक्षमा तपाईँको जति पनि कमेन्ट गरेको छ, त्यो एउटा तपाईँको चाहिँ खराब जति पनि तपाईँको चाहिँ नराम्रो कमेन्टहरू जब तपाईँको चाहिँ उहाँले देख्नुभयो, देखिसकेपछि यो दुनियाँमा बाँच्नुभन्दा मर्नु व्यस्त छ भनेर उहाँले तपाईँको चाहिँ लास्टमा मृत्यु रोज्नुभयो। लास्ट कारण तपाईँको चाहिँ उसको होइन, ऊ त एउटा छोरा मान्छे हो नि त, एउटा छोरा मान्छेलाई सोच्नु पर्दैन, भोलि यसले गलत निर्णय पनि लिन सक्ला है भनेर तपाईँको चाहिँ त्यो लिनु पर्दैन।
तर सर यहाँ त हो,
योभन्दा अगाडि मात्र एउटा तपाईँको चाहिँ दिपा बिसी भन्ने तपाईँको चाहिँ एउटा महिलाले पार्लर खोलेर पार्लरको तपाईँको चाहिँ लास्टमा मिटर ब्याजले पैसा तिर्न नसकेर तपाईँको चाहिँ आत्महत्या गरेको छ।
हो, थाहा छ।
यो पनि तपाईँ हामीलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि यो दोस्रोचोटिको तपाईँको चाहिँ यो घटना आउँदै गर्दाखेरि ठ्याक्कै दिपाको जस्तै भयो। हेर्नुहोस् है, दिने भयो दे, नत्र भने तँलाई फाँसी लगाउँछु भनेर उसले भनेको देखिँदैन र सर त्यहाँ उसले त्यो त नबोलेको होला, तर पनि मेरो पैसा तत्काल चाहिन्छ, तैँले दिनै पर्छ भनेर मिडियामा लगिसकेपछि उसले त भन्नु खोजेको त्यही हो नि त।
त्यो भन्नुभएको छैन विजय सर। उहाँले त ठिक छ मेरो पैसा जहिले सक्छौ तैँले देऊ, अहिले तिमीसँग छैन भने ठिक छ अहिले नदेऊ, तर भएपछि बिस्तारै देऊ न भनेर त भनेको त्यो भिडियो पनि सार्वजनिक भयो।
हजुर हजुर हजुर, होइन नि सर, मिडियामा लगेर देखाउनु नै, मिडियामा लगेर जबरजस्ती बोल्न लाउनु नै उसको तपाईँको चाहिँ हत्या होइन सर, हत्या होइन त्यो हो।
जबरजस्ती होइन होला नि, दुवैजना सँगै जानुभएको
उसले यति तपाईँको त्यहाँ प्रेम थियो भने, साँचो प्रेम थियो भने उसले तपाईँको चाहिँ एउटा कागज गरेर ल है हिजोका दिनमा जस्तो तिम्रो र मेरो सम्बन्ध थियो आज पनि त्यो सम्बन्ध रहिरहन्छ।
हो।
अब त्यो म चाहिँ पहिलेको श्रीमतीसँग मिल्ने भएँ, मिलेर बस्ने हाम्रो वातावरण बन्यो। त्यस कारणले गर्दाखेरि यो पहिले मैले जति पनि लगाइदिएको छ, जति पनि तिमीलाई साथ सपोर्ट गरेको छ, यो तपाईँ बिस्तारै कमाउँदै मलाई तिर भनेर एउटा कागज गरेर एउटा तपाईँको चाहिँ कुनै पनि चेक दिएर तपाईँको चाहिँ त्यहीँ मिल्न सकिन्थ्यो होला नि त। त्यसरी गरेर यो 3.5 करोड नेपालीलाई लगेर त्यो तपाईँको चाहिँ फलानाले चाहिँ यसरी मेरो ऋण खाइदियो भनेर देखाउनु पर्ने अवस्था के चाहिँ थियो त भन्नुहोस् त?
तर त्यो भन्दै गर्दा त उहाँहरूले भोलिको दिनमा विवाह गर्ने योजना थियो, दुवैजना लिभ इन टुगेदरमा पनि बस्नुभयो।
हो, मैले त्यही भने त एकदमै।
अब लिभ इन टुगेदरमा बसिसकेको व्यक्तिहरू फेरि पूर्ण छुट्दाखेरि समाजले पनि अलिक गलत भन्छ कि भन्ने हाम्रो जो पुरुष प्रेमी हुनुहुन्छ उहाँको मनमा त्यो लागेर प्रेमिकालाई ठिक छ अहिले लेनदेन मिलाउला हामी, पैसा दिँदै गर भन्ने खालको समर्थन पनि भएको हुनसक्छ।
हजुर हजुर,
तर समस्याको समाधान मृत्यु नै हो त, मृत्यु नै हुनुपर्छ त।
त्यो होइन, यस्तो सर, मान्छे त्यत्तिकै यो अमूल्य जिन्दगी छ सर।
हो
तपाईँको चाहिँ मानिस भनेको एकचोटि मात्र यो पृथ्वीमा जन्म हुन्छ क्या।
हो हो
भनिसकेपछि यो संसारमा सबैभन्दा डर लाग्ने भन्ने कुरा के हो त? मृत्यु हो। मान्छे अरू केहीदेखि डराउँदैन, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, यो तपाईँ र मलाई पनि मृत्युदेखि डर भनेको अरू केही पनि लाग्दैन। मृत्युभन्दा ठुलो यो संसारमा अरू केही पनि छैन।
हो
त्यस कारणले गर्दाखेरि यो सानोतिना कुराले कुनै पनि महिला आफ्नो हत्या गर्दैन।
हो
त्यस कारणले गर्दाखेरि यो ठुलो दबाब भयो। दबाब सिर्जना भइसकेपछि अब के गर्ने त? केही छैन। देशको अवस्था यस्तै छ। त्यो पार्लर तपाईँको चाहिँ बिक्री गरेर पैसा दिउँ भन्दा पैसा उठ्दैन, कसै त्यो बिक्री नै हुँदैन भनिसकेपछि उसको मुखमा बुझो कसरी हाल्ने त? हेर्नुहोस् है, गाह्रो भयो नि त। गाह्रो भइसकेपछि त्यस पछाडिबाट उसले त्यो रोजेको होइन सर। यति हेर्नुहोस्, महिलाहरू छोरा मान्छे जत्तिकै हुँदैन, उहाँहरूको मुटु त्यत्तिको हुँदै चाहिँ कठोर हुँदैन। छोरा मान्छेहरू सहन सक्छन्, तर छोरी मान्छेहरू सहन सक्दैनन् नि त।
हो हो
हो कि होइन भन्नुहोस् त? छोरी मान्छेहरू तपाईँको सहनु सक्दैन, सानो कुरामा पनि छिटो तपाईँको चाहिँ गलत निर्णय लिन सक्छ क्या। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले यस्तो घटनाहरू धेरै भइरहेको छ होइन।
हो
हिजो दिपाको पनि त्यही हो, उहाँको पनि त्यही हो होइन। त्यस कारण यस्तो घटनाहरू धेरै ठाउँमा घट्दै गर्दाखेरि हामी पुरुषहरू जुन महिलासँग चाहिँ एउटा महिलासँग जोडिँदैछौँ भने हामीले जान्नुपर्छ कि पर्दैन?
हो हो
हामीले जान्नु पऱ्यो नि त, म कहाँ टेक्दैछु, त्यो टेक्ने ठाउँमा म अरिन्छु कि अरिँदैन भनेर बल्ल पाइला टेकिन्छ होला नि त। अनि गलत जहाँ पाए त्यहीँ गएर तपाईँको चाहिँ चढ्नु पायो, जहाँ चढ्नु पायो त्यहीँ गएर चढिदिने होइन, जे पाए त्यही बोलिदिने, त्यो गरेर हुन्छ सर? हुँदैन नि। अर्काको तपाईँको ज्यान शरीरमाथि खेलबार गर्नु कसैले पनि पाउँदैन, पाइँदैन। हेर्नु सर, त्यस कारण जहाँसम्म लाग्छ यो मान्छेले मर्ने बाध्य तपाईँको चाहिँ बनाएको हो। यो मान्छेलाई कडाभन्दा कडा कारबाही होस्, म त्यो भन्न चाहन्छु, कारबाही हुन्छ।
हो।
किन कोही मान्छेलाई पनि मर्ने बाध्य बनायो भने मैले कसैलाई बनाउँछु भने पनि मैले कारबाहीको तपाईँको भागीदार म बन्नुपर्छ। त्यस कारणले गर्दाखेरि ऊ भागीदार भइसकेको छ सर।
तर आफ्नो लगेको पैसा त देऊ भन्न त पाउनुपर्ने अधिकार होला नि त सर।
होइन सर, पैसा तपाईँको चाहिँ यस्तो हो क्या, पैसा भन्न पाइयो क्या सर, पैसा भन्न पाइयो, तर उसले चाहिँ त्यहाँ ऋणै दिएको त होइन होला नि त।
हो
ऋणै दिए पनि, ऋण दिए पनि एउटा सम्झौता छ नि त त्यहाँ त, सम्झौतामा दिएको ऋण हो नि त, त्यो त सम्झौतामै उठाउनु पर्यो नि त। मैले भनेको चाहिँ के हो भन्दाखेरि मिडियाबाजी गर्नु हुँदैन थियो।
हो
सबैभन्दाखेरि त्यहाँको त्यो उहाँको मृत्यु भएको कारणै मिडियाबाजी।
हो, यो चाहिँ आम दर्शकले पनि महसुस गरेका छन्।
हेर्नुहोस्, आम नेपाली जनतालाई थाहा छ, त्यो भिडियोको कमेन्टमा गएर हेर्नुहोस्। मेन तपाईँको चाहिँ गएर अन्तर्वार्ता दिएर आउनुभयो। जब अन्तर्वार्ता लिएर आइसकेपछि उहाँ चाहिँ घरमा आएर त्यो भिडियो सारा सबै हेर्नुभयो, तल गएर सबै कमेन्ट खोलेर पनि हेर्नुभयो। हेरिसकेपछि सारा दुनियाँले उहाँलाई तपाईँको चाहिँ गाली गरेको देखियो। हेर्नुहोस् है, जब गाली गरेको देखिसकेपछि उहाँ रुनु थाल्नुभयो। रुनु थालिसकेपछि उहाँ के गर्नुभयो, उहाँ सिधै डोरी लगेर धुन्द्रुन खेल्नुभयो। भएको त्यही होइन र सर, देखेको त्यही होइन तपाईँले, मैले देखेको त्यही होइन।
तर 2 दिन अगाडिको हो त्यही देखेको।
त्यस कारणले गर्दाखेरि उहाँ त पीडित हुनुहुन्छ नि, पीडित। यतातिर दबाब एकतिर भयो, एकतिर बिहे गरेर सँगै जिन्दगी कटाउँछु भन्ने मान्छे, माया प्रेम गरेको मान्छे आज तपाईँको चाहिँ छुट्टै फेरि पहिलेको श्रीमतीसँग तपाईँको मिलेर फेरि बस्ने वातावरण बन्यो।
धोका दियो।
त्यो प्रेमले पनि तपाईँको चाहिँ ऋणले मात्र होइन, प्रेमले गर्दाखेरि पनि साँचो प्रेम गरेको थियो उसले सर, साँचो प्रेमको कारणले गर्दाखेरि उहाँ तपाईँको चाहिँ झुन्डिनु पर्ने अवस्था आएको हो के, बुझ्नुभयो नि?
रोशनीले एउटा हो त्यही
सोच्न सक्ने अवस्था केही पनि भएन, ऋण पनि तिर्नु पर्यो। हिजोको दिनमा कति वर्षसम्म सँगै बसेको, सँगै यात्रा गरेको, ठुलो आश्वासन दियो, सँगै एउटा चाहिँ भोलि गएर मर्ने बाँच्ने सँगै, स्वर्ग गयो नर्क गयो सँगै भनेर बाचा कसम खाएको एउटा चाहिँ केटाले तपाईँको चाहिँ भोलिको दिन म अब तिमीसँग बस्दिनँ, मेरो पहिलेकै श्रीमती आयो, म उसँग मिलेर बस्छु, मेरो ऋण सबै दे भन्दै गर्दाखेरि कसको मन पोल्दैन र सर?
हो पोल्छ।
पोल्छ नि। हो, त्यस कारणले गर्दाखेरि उहाँले तपाईँको चाहिँ आत्महत्या गरेको, बुझ्नुभयो नि? कसले गर्दा रहेछ अब बुझ्नुभयो नि त स्पष्टसँगले तपाईँले।
तर यो भन्दै गर्दा हरेक कुराको समस्याको समाधान हुन्छ, समाधान आखिर जेको पनि हुन्छ भनेपछि उहाँले चाहिँ अलिकति धैर्य धारणा गरेर अहिलेलाई मृत्युको बाटो नरोजेर ठिक छ भोलिको दिनमा
एकदमै हो, त्यो सकेसम्म गर्नु हुँदैन थियो, मृत्युको बाटो रोज्नु नै हुन्न थियो क्या।
हो।
जब 2-4 लाख ऋण नहुने मान्छे को होला सर?
अनि त्यो सँगै तपाईँ पनि मिडियामा बोल्नुहुन्छ भन्छन् मान्छेहरू, मिडियामा बोल्ने मान्छे ढुङ्गाको मुटु बोकेर आउनुपर्छ, गाली र ताली दुवै सहन सक्नुपर्छ भन्छ।
दुनियाँलाई छ त। हजुर हजुर हजुर, एकदम, हजुर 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 हजुर,
तपाईँ पनि सम्भवतः त्यो क्षेत्रमा लामो समय काम गरिसक्नु भएको छ। उहाँले अलिकति त्यो आफ्नो कमेन्टलाई आफूलाई जुन खालको शब्द प्रयोग गर्यो त्यो चाहिँ मलाई नै भन्यो कि भन्ने खालको शब्दको कारण नै उहाँले यो कदम उचाल्नु भयो कि?
हो एकदमै। त्यो जति पनि कमेन्ट अब मिडियामा गइसकेपछि राम्रो कमेन्ट पनि आउँछ सर, नराम्रो कमेन्ट पनि आउँछ।
हो
अहिले मैले यहाँ बोल्दै गर्दाखेरि 100 जनाले तपाईँको चाहिँ मलाई मजाले मजाले गाली गर्छन्, सबै थाहा छ। तर हामीले त्यो आफ्नो समस्या क्या हो, के हो हाम्रो समस्या? हामी त त्यतापट्टि जाने, ओहो मलाई फलानाले गाली गर्यो, फलानाले मलाई समर्थन गर्यो होइन, सपोर्ट गर्यो, उसले विरोध गर्यो, ओहो म त अब मेरो चाहिँ बढी जसो खराबै कमेन्ट आयो भनेर तपाईँको चाहिँ आफ्नोलाई कमजोरी त बनाउनु भएन नि सर, हो कि होइन भन्नुहोस् त?
हो
तर अधिकांश हामी छोरा मान्छे जस्तो छोरी मान्छे हुँदैन, मैले अघि पनि भनिसकेको छु होइन।
हजुर हजुर
त्यस कारणले गर्दाखेरि उहाँहरू जति पीडा छ त्यो पीडाले झन् पुरै तपाईँको दिमाग सर्ट भइसकेको हुन्छ हो, आफ्नो समस्याले एउटा पीडाले गर्दा सबै तपाईँको सर्ट भइसकेको हुन्छ भनिसकेपछि उहाँहरू त्यो माथि पनि सारा दुनियाँले तपाईँको चाहिँ ब्याड कमेन्ट गरिसकेपछि के गर्छ? यो त सबै भन्दाखेरि रोज्नुपर्ने मृत्युकै बाटो रहेछ भनेर अधिकांश तपाईँको चाहिँ महिलाहरूले पुरुषहरूले पनि तपाईँको त्यसो गरिरहनु भएको छ। त्यो मात्र विकल्प त्यो होइन, त्यो गर्नु भनेको जति बित्नुभयो बित्नुभयो, आफ्नो हत्या गर्नुभयो गर्नुभयो, तर अब आउने दिदीबहिनीहरूले यसो नगर्नुहोस्।
हो
हामी यो सन्देश पनि दिन चाहन्छौँ, किनकि हामीले यो भिडियोमा बोल्दै गर्दाखेरि एउटा हामीले यो हाम्रो शब्दले एकजना बाँचोस्, तपाईँको हार हेरेर, तपाईँको जो घाँटी हेरेर तपाईँले हार निर्णय गर्नुहोस्।
हरेकको समाधान हुन्छ। हो
जति पनि अहिले हामी के देख्छौँ भने ठुला ठुला बिजनेस गरेको देखाउने देखिन्छ होइन, सबै ऋणमा लिएर चाहिँ गरेको देखिन्छ, तर लास्टमा गइसकेपछि त्यो ऋण कहाँबाट कसले दिएको हुन्छ, लास्टमा त्यसले गर्दाखेरि आफ्नो ज्यान जान सक्छ।
हो
तपाईँले जत्रो जे गर्न सक्नुहुन्छ, तपाईँसँग जति पैसा छ त्यहाँबाट सुरु गर्नुहोस् न दिदीबहिनीहरू, त्यहाँबाट सुरु गर्नुहोस्। तपाईँलाई टेन्सन पनि हुँदैन। दिनमा तपाईँको ठुलो लगानी गरेर दिनमा 50,000 कमाउनु छ भने तपाईँले 1 लाख रुपियाँ खर्च गरेर दिनमा 1,000 मात्रै कमाउनुहोस् न, तपाईँलाई खानु लाउनु त आनन्दसँगले पुग्छ नि, कुनै पनि टेन्सन हुँदैन। हो, त्यसो हुनाले गर्दाखेरि तपाईँ त्यो बाटो अप्लाउनुहोस्, कुनैको भर नपर्नुहोस्। कुनै पनि एउटा छोरा मान्छे आएर तिम्रो लागि म सारा सबै दुनियाँ गरिदिन्छु भनेर कहिले पनि त्यसको पछाडि नलाग्नुहोस्। हो, रोशनीको जस्तो हुनसक्छ, कुनै आउन सक्छ जीवनमा। तपाईँ राम्रो पार्लर खोलिसकेपछि राम्रो ब्युटिफुल तपाईँको चाहिँ एउटा नारी भएर बस्दै गर्दाखेरि त्यहाँ त्यस्ता आश्वासन देखाउने केटाहरू धेरै आउन सक्छ, तर आउँदै गर्दाखेरि यो नै मेरो दुनियाँ हो भनेर तपाईँ कहिले पनि नलाग्नुहोस्। उसले पैसा हालिदिन्छु भन्ला, भोलि पैसा लिएर भोलि गएर यसले मलाई चाहिँ यसकै कारणले गर्दाखेरि मेरो ज्यान जान सक्छ है भनेर तपाईँ जहिले पनि 7 कोस पछाडि सर्नुहोस्, त्यसको पछाडि कुद्ने होइन।
हो
म यो भन्न चाहन्छु तपाईँको मिडियाबाट सर, किनकि उहाँको एकजना हाम्रो चेलीको चाहिँ मृत्यु भएको छ र अरू चेलीहरू नहोस्, आफ्नो हत्या गर्न बाध्य नहोस् भनेर पनि आज मैले यसरी बोलेको छु।
यो सँगै युवा पुस्तामा एउटा प्रेम निकै लोकप्रिय रहेको छ।
हजुर
प्रेम गर्ने जोडीहरूलाई अनि जुन खालको उहाँ प्रेमभित्रको जुन यो अहिले सम्बन्ध सँगसँगै लेनदेनको पनि विषय होला, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
हजुर
हामी अन्त्यमा, एकदमै अन्त्यमा छौँ सर, त्यसपछिबाट बिदा हौँ।
हजुर, जसले चोखो प्रेम गरेको छ, साँचो प्रेम गरेको छ, प्रेममा कुनै पनि तपाईँको उमेरले छेक्दैन, कुनै पनि जातले छेक्दैन, त्यो राम्रो नराम्रो भन्ने पनि होइन, त्यो कालो सेतो केही पनि हेर्दैन, साँचो प्रेम गरेको हुन्छ।
हो
तर साँचो प्रेम गर्नेहरूले यसरी तपाईँको चाहिँ धोका नदिनु होला। तपाईँले राम्रो उसको केलाई हेरेर पैसा दिनुभएको छ, दिनुहुन्छ तपाईँहरूले होइन, एउटा न एउटा केही न केहीमा त तपाईँ लोभ्याएकै हुनुपर्छ।
हो
त्यसो हुनाले गर्दाखेरि तपाईँहरू पैसा दिने लिने, तपाईँहरू सबैजना त्यो लिनु र दिनु र प्रेम गर्नु भन्दाखेरि अगाडि 100 चोटि सोच्नुहोस्, 100 दिन बसेर सोच्नुहोस्, केही बिग्रिँदैन क्या, केही बिग्रिँदैन।
तर यसरी झुटो निर्णय र झुटो आश्वासन देखाउने कामहरू सबै बन्द गर्नुहोस् म भन्न चाहन्छु सर।
हस्, समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद सर।